परियोजनाको दृष्टिकोण र महत्व नबुझी केपी ओलीको आलोचना गरेको भन्दै बालेन विरुद्ध खनिए शंकर पोखरेल। माधवलाई रोक्न प्रचण्डसँग नयाँ सिराबाट समझदारी गर्ने तयारीमा ओली, देउवा निराश। राष्ट्रिय सभाका अध्यक्ष नछाड्ने प्रचण्डको भनाई, सांसदहरू पनि एकमत। पूर्व मन्त्री बुढा थोकीको निधनमा कांग्रेसले 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने, रुसी सेनामा रहेका नेपालीको उद्धारको माग गर्दै प्रदर्शन। पूर्व माओवादी नेता किराँतीको समय जगतमा गठन भयो तेस्रो जनआन्दोलन समिति। काठमाडौँको चन्द्रागिरीमा ट्याङ्कीमा डुबेर 7 वर्षीय बालकको ज्यान गयो। राजधानीको सिनामंगलमा एम्बुलेन्सको ठक्करबाट एकजनाको मृत्यु। वायु सेवा निगमले दुईवटा न्यारो बढी जहाज भाडामा ल्याउने अन्तर्राष्ट्रिय टेन्डर आह्वान। क्यासिनो प्लेसको अन्डरग्राउन्डमा 24 घण्टा अनलाइन जुवा खाल। गौतम बुद्ध रंगशालाका लागि बागमती सरकारले गर्यो 52 करोड 50 लाख बजेट सुनिश्चित। सर्लाहीमा गाडी दुर्घटनामा घाइते नापी कार्यालयका सहयोगीको मृत्यु। मध्य प्रदेशमा पटेका कारखानामा भीषण आग लागि कम्तीमा 25 जना घाइते। दक्षिण भारतमा मंकी फिभरका कारण 2 जनाको मृत्यु। पाकिस्तानमा आतंकवादी हमलामा 10 प्रहरीको मृत्यु, 6 जना घाइते। र अन्त्यमा देशको धेरै ठाउँको मौसम सफा, तत्काल पानी नपर्ने लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। परियोजनाको दृष्टिकोण र महत्व नबुझी केपी ओलीको आलोचना गरेको भन्दै बालेन विरुद्ध खनिए शंकर पोखरेल। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। काठमाडौँ महानगरका मेयर बालेन शाहले धरहराको निशुल्क पार्किङ रोक्न पत्रचार गरिएकोमा असन्तुष्टि जनाउँदै पत्र लेख्न भनेपछि नेकपा एमालेका महासचिव शंकर पोखरेलले जवाब फर्काएका छन्। महानगरले धरहरा क्षेत्रमा सुरु गरेको भूमिगत पार्किङको माग तत्काल रोक्न सोमबार शहरी विकास मन्त्रालयले पत्र पठाएपछि बालेन आक्रोशित बनेका थिए। उनले 2 वर्ष अघि नै काम सकेर उद्घाटन गरिएको भनिएको धरहरा फेरि पनि काम नसकिएको भन्नु आश्रय भएको भन्दै केपी ओलीलाई पत्र पठाउन भनेका थिए। यसबारे एमाले महासचिव शंकर पोखरेलले आज बिहान फेसबुकबाट प्रतिक्रिया दिँदै परियोजनाको महत्व नबुझ्नेले आलोचना गर्नु स्वाभाविक रहेको टिप्पणी गरेका छन्। परियोजनाको दूरदर्शी दृष्टिकोण र महत्व नबुझ्नेले त्यसको आलोचना गर्नु स्वाभाविक हो, पोखरेलले लेखेका छन्। उनले तत्कालीन प्रधानमन्त्री ओलीले नवनिर्मित धरहराको उद्घाटन गरेको र त्यसको निर्माण कार्य उति बेलै सम्पन्न भइसकेको दावी पनि गरेका छन्। त्यससँग सम्बन्धित अन्य परियोजनाको काम भने सरकार परिवर्तनका कारण विलम्ब भएको उनको भनाइरहेको छ। सत्ता गठबन्धनमा कांग्रेस माओवादी बीच खटपट सुरु भएको छ। राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा कांग्रेसबाट धोका भएको प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निष्कर्ष छ। उनले आफ्नो असन्तुष्टि कांग्रेस सभापति शेरबहादुर देउवासँग पोखिसकेका छन्। तर देउवाले भने त्यसमा आफ्नो कुनै हात नरहेको भन्दै शेखर कोइरालातर्फ आरोप तेर्साउने गरेका छन्। कोशीमा माओवादीले कांग्रेसबाट पाएको यो पहिलो धोका होइन। यसअघि पनि दुई पटक कांग्रेसले माओवादीलाई धोका दिएको माओवादीका कोशी प्रदेश कमिटिको निष्कर्ष छ। माओवादी कोशीले कांग्रेससँगको सहकार्य तत्काल तोड्नुपर्ने निष्कर्ष निकालेको छ। तर केन्द्रको निर्णय कुरेर माओवादी कोशी प्रदेश कमिटिले कांग्रेससँगको सहकार्यबारे निर्णय गर्न नसकिएको भनिएको छ। तर अहिले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले माओवादीलाई पनि समेटेर मन्त्री परिषद विस्तार गर्दैछन्। त्यसमा माओवादीबाट दुईजना समेटिएका छन्। यता केन्द्रमा भने कांग्रेसको शेखर कोइराला समूहले निरन्तर प्रधानमन्त्री प्रचण्डको आलोचना र विरोध गरिरहेका छन्। सार्वजनिक रूपमै कोइराला पक्षधर नेताहरूले प्रधानमन्त्री दाहालको विकल्प खोज्नुपर्ने आवाज उठाएका छन्। पूर्व महामन्त्री समेत रहेका सांसद डाक्टर शशाङ्क कोइरालाले प्रचण्डलाई प्रधानमन्त्रीबाट विस्थापित गरेर माधव नेपाललाई स्थापित गराउनु पनि आवाज उठाएका छन्। सत्ता गठबन्धनमा भएको सहमति अनुसार प्रधानमन्त्रीको रूपमा प्रचण्डले अझै एक वर्ष नेतृत्व लिने समझदारी छ। तर कांग्रेस नेताहरूले सहमति विपरीत नै प्रचण्डलाई यसअघि नै सरकारको नेतृत्वबाट विस्थापित गर्न आवाज उठाउनु र त्यही अनुसार गृह कार्य गर्नुले सत्ता गठबन्धनमा समझदारी विकास भएको छ। एमाले नेतृत्वले शेखर कोइराला समूहसँग निरन्तर सहकार्य गरिरहेको छ। कोशीमा एमालेकै समर्थनमा कोइराला पक्षधर केदार कार्की मुख्यमन्त्री बन्न सफल भएका हुन्। अहिले राष्ट्रिय सभा निर्वाचनमा कांग्रेसको शेखर समूहले एमालेको उम्मेद्वारलाई विजय गराएर गुण तिखारिसकेको छ। यो सहकार्य केन्द्रीय सत्ता सहकार्यसम्म पुग्ने अनुमान गरिएको छ। यसका लागि ओली र शेखर निरन्तर संवादमा रहेको भनिएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्ष नछान्ने भएको छ। पार्टीको आज बसेको संसदीय दलको बैठकमा बोल्ने क्रममा अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय सभाको ठूलो दलको हैसियतले आफूले नै राष्ट्रिय सभाको अध्यक्ष लिने बताएका हुन्। राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा कांग्रेसले आफूलाई धोका दिएको भन्दै माओवादी केन्द्र नेताहरू रुष्ट छन्। आजको बैठकमा अधिकांश सदस्यहरूले राष्ट्रिय सभाको अध्यक्ष कुनै पनि हालतमा नछान्न नेतृत्वमा दबाब दिएका छन्। माघ 11 गतेको निर्वाचनपछि राष्ट्रिय सभामा माओवादी ठूलो दल बनेको छ। उसका 17 सांसद छन्। राष्ट्रिय सभाको निर्वाचन लगत्तै अहिलेको सत्ता गठबन्धनमै भत्किन सक्ने चर्चा भइरहेको छ। कांग्रेसका नेताहरूले भने राष्ट्रिय सभाको अध्यक्ष कृष्ण प्रसाद सिटौला बन्ने दावी गरेका छन्। उनी राष्ट्रिय सभाको अध्यक्ष बन्नको लागि नै उनी चुनावी मैदानमा उत्रिएको बताइने गरेको छ। नेपाली कांग्रेसले पूर्व सामान्य प्रशासन मन्त्री तथा केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीको निधनमा 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। आज बिहान पार्टी मुख्यालय सानेपामा बसेको आकस्मिक बैठकले केन्द्रीय सदस्य एवं पूर्व मन्त्री केशव कुमार बुढाथोकीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै पारित शोक प्रस्ताव गरेको छ। नेता बुढाथोकीको निधनप्रति सम्मान व्यक्त गर्दै माघ 23, 24 र 25 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र सबै जिल्ला कार्यालयहरूमा आधा झण्डा झुकाउने र पूर्व निर्धारित सबै कार्यक्रमहरू स्थगित गर्ने कांग्रेसले जनाएको छ। त्यस्तै माघ 24 गते बुधबारको दिन केन्द्र, प्रदेश तथा जिल्ला कार्यालयहरू बन्द गर्ने, स्वर्गारोहणको 13औं दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने र स्वर्गारोहणको 13औं दिनमा सम्बन्धित जिल्ला झापामा शोक सभाको आयोजना गर्ने कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। कांग्रेस केन्द्रीय सदस्य, संविधान सभा सदस्य एवं पूर्व सामान्य प्रशासन मन्त्री बुढाथोकीको विराटनगर स्थित विराट मेडिकल कलेजमा उपचारको क्रममा निधन भएको थियो। रुसी सेनामा रहेका नेपालीहरूको उद्धार, राहतका तथा बेपत्ता भएका नेपालीहरूको अवस्था जानकारी गराई सहयोग गरिदिन रुसी राजदूतावासलाई ध्यान आकर्षण गराउन प्रदर्शन भएको छ। रुसी सेनामा भर्ना भएकालाई उद्धार गर्न माग गर्दै पीडित परिवारले प्रदर्शन गरेका हुन्। उनीहरूले रुसी राजदूतावास बालुवाटार नजिकै विभिन्न ब्यानर बोकेर प्रदर्शन गरेका हुन्। रुसी सेनामा कार्यरत नेपालीहरू बेपत्ता हुने क्रम बढेपछि नेपालमा रहेका परिवारमा तनाव बढिरहेको छ। पछिल्लो समय युद्धका कारण नेपालीहरूको धमाधम मृत्यु हुन थालेपछि उनीहरूलाई सरकारी पहल मार्फत नै स्वदेश फर्काउन पनि आवाज उठ्न थालेको छ। पूर्व माओवादी नेता एवं मन्त्री गोपाल किराँतीको संयोजकत्वमा तेस्रो जनआन्दोलन समिति गठन भएको छ। आज पत्रकार सम्मेलन मार्फत गत माघ 20 गते ललितपुर स्थित किराँत याथुङ चुर्लुङको भवनमा बसेको बैठकले कोशी प्रदेश नामाङ्कन खारेजी र पहिचान सहितको समाजवादका लागि समिति गठन भएको जानकारी गराइएको हो। उक्त समितिको संयोजक किराँती रहेका छन् भने सदस्य सचिवमा कृष्ण चोम्भाङ छन्। तेस्रो जनआन्दोलन समितिका सदस्यहरूमा विश्ववेन्द्र पासवान, बुद्धराज लामा, बलदीप राई, रामनारायण पाल, चन्द्र श्री मगर, राम मगर, तिलक मगर, आशा तमाङ, रामभक्त कुर्लुङ, खगेन्द्र माखिम, एविराज आङदेब्बे, दलमर्दन कामी, आर्यन राई, सोबिना थिङ रेखराज राई, चेतन तुम्भाङ, डाक्टर मित्र परियार र लोकेन्द्र राज थापा रहेका छन्। ब्राह्मणवादी सत्ताको अन्त्यका लागि तेस्रो जनआन्दोलन तयारीमा केन्द्रित रहँदै दलाल पुँजीवाद र भ्रष्टाचारी शासनलाई ध्वस्त पारेर पहिचान सुनिश्चितताको समाजवादी व्यवस्था स्थापना गर्ने समितिको राजनीतिक लक्ष्य रहेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै संविधान सभा व्यवस्था भएको गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समावेशीकरण, मौलिक हक, स्वतन्त्र परराष्ट्र नीति र भ्रष्टाचार अन्त्य सुशासन बाधक प्रमुख तीन दल रहेको समितिको ठहर छ। माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले सहितका आलो पालो दल र शासकहरूले नै प्रतिक्रान्तिको कारक तत्व भएको समितिले उल्लेख गरेको छ। समितिले तीन ठूला दललाई जनआन्दोलन र मधेस आन्दोलनका उपलब्धिको रक्षाका लागि सार्वजनिक आत्मआलोचनासहित रूपान्तरणका लागि आग्रह गरेको छ।
काठमाडौँको चन्द्रागिरी नगरपालिका 11 विष्णुदेवी मन्दिर नजिकै निर्माणाधीन भवनमा रहेको रिजर्भ टंकीको पानीमा डुबेर 7 वर्षीय बालकको ज्यान गएको छ। चन्द्रागिरी नगरपालिका 11 सन्तुगलका कार्यवाहक वडा अध्यक्ष सिंहबहादुर महर्जनका अनुसार धादिङको गजुरी गाउँपालिका घर भएकी सरिता तमाङका 7 वर्षीय छोराको पानीमा डुबेर ज्यान गएको हो। खेल्ने क्रममा डुबेर गम्भीर बालकको बलम्बुमा रहेको सशस्त्र प्रहरी बल अस्पतालमा उपचारको क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। राजधानीको सिनामंगलमा एम्बुलेन्सको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मध्य प्रदेश 001 प 1334 नम्बरको एम्बुलेन्सको ठक्करबाट उदयपुर घर भएका 35 वर्षीय दीपक राईको मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते भएका उनको केएमसी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। एम्बुलेन्स चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सम्पूर्ण काम कारबाही आफूलाई प्रत्यायोजन गर्न माग गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई पत्र लेखेका छन्। लामो समयदेखि समस्याग्रस्त रहेको प्रतिष्ठानको शैक्षिक, प्रशासनिक तथा स्वास्थ्य सेवा विगत लामो समयदेखि भइरहेको आन्दोलनका कारण अस्तव्यस्त बन्न पुगेको उल्लेख गर्दै मेयर राईले भनेका छन्, हाल प्रतिष्ठानको कायम मुकायम उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीले चिकित्सक, शिक्षक तथा कर्मचारीको माग सम्बोधन गर्न नसकेका कारण भइरहेको आन्दोलनबाट आम सर्वसाधारण उपचारबाट वञ्चित भइरहेको अवस्था रहेको छ भने पठन पाठन र परीक्षाका कार्यक्रमहरू प्रभावित भई प्रतिष्ठानका विद्यार्थीहरू मानसिक रूपमा विच्छेद भइरहेको अवस्था छ। हाल प्रतिष्ठानमा स्वास्थ्य सम्बन्धी सम्पूर्ण सेवा प्रवाह हुँदा हुँदै पनि स्वास्थ्य मेसिन, बिरामी राख्ने बेड लगायत अन्य सामग्रीको अभावका कारण बिमारीहरूको अकालमै मृत्यु हुने तथा प्राइभेट स्वास्थ्य अस्पतालमा गई खर्चिलो उपचार गर्न बाध्य भइरहेको अवस्था छ। मेयर सम्पाङले बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको गहनाको रूपमा रहेकाले प्रतिष्ठानबाट प्रवाह हुने सेवा नगरपालिकासँग प्रत्यक्ष सरोकार राख्ने भएको हुँदा प्रतिष्ठानको कारबाहीलाई स्वच्छ, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त र चुस्त दुरुस्त बनाउँदै प्रतिष्ठानमा आएका विद्यमान समस्याहरू समाधान धरान उपमहानगरपालिकाबाटै गर्न सकिने बेहोरा अवगत गराउँदै प्रतिष्ठानबाट हुने सम्पूर्ण काम कारबाहीको अधिकार धरान उपमहानगरपालिकालाई प्रत्यायोजन गरिदिनु हुन अनुरोध गरेका छौं, उनले पत्रमा लेखेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले दुईवटा न्यारोबोडी जहाज लिजमा ल्याउन लागेको खुलासा गरेका छन्। अन्तर्राष्ट्रिय उडानका लागि वायुसेवा निगमले तत्काल दुईवटा जहाज लिजमा ल्याउन लागेको मन्त्री किराँतीले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। हाल निगमले दुईवटा जहाजले डोमेस्टिक र एउटा न्यारो बडी 320 र एउटा वाइड बडी 330 गरी दुईवटा जहाजले अन्तर्राष्ट्रिय उडान भर्दै आएको छ। जम्मा चारवटा जहाजमा पनि आन्तरिकतर्फ उडान भर्दै आएको दुईवटामा एउटा जहाज केही महिनादेखि ग्राउन्डेड छ। यद्यपि निगमले उक्त जहाज मर्मत नगर्दै आन्तरिक उडानकै लागि भनेर तीनवटा जहाज खरिदका लागि प्रक्रिया अघि बढाइसकेको छ। उक्त जहाज खरिद टेन्डरमा परेको आवेदन मध्येहरूबाट अहिले मूल्याङ्कनको काम भइरहेको प्रवक्ता रमेश पौडेलले बताएका छन्। तर हाल निगमले लिजमा लिन लागेको दुईवटा न्यारोबोडी जहाज आन्तरिक नभएर अन्तर्राष्ट्रिय उडानका लागि रहेको मन्त्री किराँतीले नै भनेका छन्। आज अन्तर्राष्ट्रिय बोलकबल आह्वान गर्दै निगमले दुईवटा न्यारोबोडी जहाज लिजमा लिन लागेको जनाएको छ। 22 मार्च 2024 सम्म 45 दिने अन्तर्राष्ट्रिय टेन्डर आह्वान गरेको निगमले जहाज मात्र भाडामा लिने जनाएको छ। जहाजको भाडा खर्च र आम्दानीको सम्बन्धमा निगमले गृह कार्य गरिरहेको प्रवक्ता पौडेलले बताएका छन्। माघ 18मा मध्यराती दरबार मार्ग स्थित क्यासिनो प्लेसमा प्रहरीले छापा मार्दा क्यासिनोका निर्देशक ऋषभ पावा अवैध जुवा खेलिरहेको अवस्थामा भेटिएका थिए। क्यासिनोको भूमिगत तलामा अनलाइन जुवा सञ्चालन गरेको भेटिएपछि उनीसहित 9 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। 3 जना बाहेक अन्य आरोपीहरू ऋषभकै कर्मचारी रहेको पुष्टि भएपछि उनीहरूलाई प्रहरीले छाडेको छ। भारतीय नागरिक ऋषभ पावा सहित क्यासिनो प्लेस सञ्चालक मध्येका 3 जनालाई थुनामा राखेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी कुमोद ढुङ्गेलले जानकारी दिएका छन्। पक्राउ पर्नेमा भारतको पन्जाब घर भएका ऋषभ पावा, क्यासिनो प्लेसका मार्केटिङ निर्देशक गुलाब सिंह र केज म्यानेजर गौरव चोपडा छन्। गुलाब सिंह भारतको सिद्धार्थका हुन्, गौरव चोपडा दिल्लीका स्थानीय हुन्। क्यासिनो प्लेस एन्टालिक क्रिश्चियन प्रणालीको नाममा दर्ता छ। वैधानिक रूपमा दर्ता भएको क्यासिनोको अन्डरग्राउन्डमा पावा समूहले नेपालमा अवैध मानिने अनलाइन जुवा सञ्चालन गरेका हुन्। अनलाइन जुवा 24 घण्टा सञ्चालन गर्ने गरेको प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले बताए। उनी भन्छन्, कर्मचारीलाई 3 सिफ्टको ड्युटी खटाएर अनलाइन जुवा अड्डा चलाउने गरेको भेटिएको छ। इजुगी नामको फ्ल्यास मार्फत पावाको समूहले अनलाइन जुवा खेलाइएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। सो एप्स मार्फत उनीहरूले क्रिप्टो करेन्सी र बिट कोइन मार्फत हारजितको रकम लेनदेन गर्ने गरेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। बागमती प्रदेश सरकारले चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला निर्माणका लागि बजेट सुनिश्चित गरी ठेक्का आह्वान गर्न स्वीकृत गरेको छ। आज बिहान बसेको प्रदेश मन्त्री परिषद बैठकले रंगशाला निर्माणका लागि स्रोत सुनिश्चित गरी बहुवार्षिक ठेक्का आह्वान गर्न स्वीकृत प्रदान गर्ने निर्णय गरेको मुख्यमन्त्री शालिग्राम जमकटेलले जानकारी दिएका छन्। यसअघि रंगशाला निर्माणमा प्रदेश सरकारले 70% र भरतपुर महानगरपालिकाले 30% लगानी गर्ने सहमति भएको थियो। भरतपुर महानगरपालिकाले तयार गरेको विस्तृत परियोजना प्रतिवेदन DPR अनुसार प्रदेश सरकारले 52 करोड 50 लाख रुपैयाँ र भरतपुर महानगरपालिकाले 22 करोड 50 लाख रुपैयाँ लगानी गर्नेछन्। चितवनको भरतपुर नगरपालिकामा रंगशाला निर्माण सुरु गरेको धुर्म सुन्तली फाउन्डेसनले पैसा जुटाउन कठिन भएको भन्दै निर्माणको कामबाट हात झिकेको छ। अब बाँकी संरचना भने बागमती प्रदेश र भरतपुर महानगरपालिकाले बनाउनेछन्। बागमतीको मन्त्री परिषद बैठकले अघिल्लो आर्थिक वर्षमै सम्पन्न भएका योजनाहरूको ठेकेदार कम्पनीलाई भुक्तानी दिन बाँकी रकम पनि भुक्तानी दिने निर्णय गरेको छ। मुख्यमन्त्री जमकटेलका अनुसार विशेष गरी भौतिक पूर्वाधारसँग सम्बन्धित आयोजनाहरूको करिब 40 करोड रुपैयाँ भुक्तानी दिन निर्णय भएको छ। सर्लाही दुर्घटनामा घाइते भएका नापी कार्यालयका सहयोगी विनोद घिमिरेको उपचारको क्रममा मृत्यु भएको छ। कार्यालय सहयोगी घिमिरेको उपचारको क्रममा बाराको कैलाश स्थित एलेक्स न्युरो हस्पिटलमा मृत्यु भएको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दिपेन्द्र सिंह पञ्च्यालले जानकारी दिएका छन्। कार्यालय सहयोगी घिमिरे सर्लाहीको बागमती नगरपालिका वडा नम्बर 5 का बासिन्दा थिए। नापी कार्यालय मलंगाका कर्मचारी सवार BR 06 PD 9648 नम्बरको भारतीय नम्बर प्लेटको गाडी नवलपुर मलंगा सडक खण्ड अन्तर्गत मलंगा नगरपालिका 10 गरियामा उखु बोकेको ज 2 त 1067 नम्बरको ट्र्याक्टरमा ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनामा नापी कार्यालय मलंगाका प्रमुख सञ्जय मानन्दर सहित 11 जना घाइते भएका छन्। उनीहरूको उपचार कलैयाको एलेक्स हस्पिटलमा भइरहेको प्रहरीले जनाएको छ। भारतको मध्य प्रदेशको हरदा जिल्लामा एउटा पटेका कारखानामा ठूलो विस्फोट भएको छ। एकपछि अर्को गर्दै विस्फोट हुन थालेपछि त्यहाँ भीषण आगलागी भएको हो। यस घटनामा कारखानाभित्रका कैयौं कामदार कारखानाभित्रै थुनिएको आशंका गरिएको छ। आगोको लप्कामा परेका 25 जनालाई तत्कालै अस्पताल लगिएको छ। न्युज एजेन्सी AANI का अनुसार हरदा बैरागढ स्थित पटेका कारखानामा विस्फोट भएको हो। कारखानाभित्र फँसेका मानिसहरूको उद्धारका लागि SDRF टोली घटनास्थलमा पुगेका छन्। दमकलले आगो निभाउने कोसिस गरेको छ। आगोमा परेकाहरूलाई अस्पताल पुर्याउन पनि एम्बुलेन्सहरू घटनास्थल बाहिर राखेका छन्। भारतको दक्षिणी राज्य कर्नाटकमा मंकी फिभरका कारण यस वर्ष अहिलेसम्म कम्तीमा 2 जनाको मृत्यु भएको सञ्चार माध्यमले जनाएको छ। मृत्यु हुनेमा 18 वर्षीय युवती र 79 वर्षीय पुरुष रहेका छन्। हाल राज्यमा जम्मा 49 जनामा सो संक्रमण देखिएको हिन्दुस्तान टाइम्सले जनाएको छ। यो एक प्रकारको भाइरल हेमोरोजिक रोग हो जुन सन् 1957मा भारतको पश्चिमी घाटको क्यासनूर जंगलमा पहिलो पटक पहिचान भएको थियो। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तको डेरा इस्माइल खान जिल्लाको एक प्रहरी चौकीमा भएको आतंककारी हमलामा कम्तीमा 10 प्रहरीको मृत्यु हुनुका साथै अन्य 6 जना घाइते भएको प्रहरीले जनाएको छ। अज्ञात आतंककारीहरूको समूहले डेरा इस्माइल खान जिल्लाको चौबन्द प्रहरी चौकीमा स्नाइपर गन, सञ्चालित राइफल र ह्यान्ड ग्रेनेडहरू प्रयोग गरेर आक्रमण गरेको प्रहरी स्रोतले बताएको छ। आक्रमण लगत्तै प्रहरी र सुरक्षाकर्मी घटनास्थलमा पुगेर शव र घाइतेहरूलाई नजिकैको अस्पतालमा लगेको बताइएको छ। मृत्यु हुनेमा आम चुनाव अघि आक्रमण बढेपछि सो क्षेत्रमा खटिएका स्वाबी जिल्लाका इलाइट फोर्स अफ पुलिसका 6 जना अधिकारी रहेका छन्। प्रहरी र सुरक्षा बल पुग्नु अघि नै आक्रमणकारीहरू घटनास्थलबाट भाग्न सफल भएका थिए।
देशभरका धेरैजसो ठाउँमा आज मौसम सफा रहेको छ। अब तत्काल पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। हिजो अस्ति छिटपुट वर्षा र हिमपात भए पनि अहिले मौसम सफा रहेको छ। काठमाडौँ उपत्यकासहित धेरै ठाउँको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी केही क्षेत्रमा मौसम सामान्य बदली रहे पनि बाँकी ठाउँको मौसम सफा रहेको मौसमविद गोविन्द झाले बताएका छन्। आज तराईकै केही ठाउँमा पातलो हुस्सु र कुहिरो लागेको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रकै केही ठाउँमा हल्का हिमपात पनि भएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।